महोदयज्यू, सिक्किम सरकारका स्वास्थ्य एवं परिवार कल्याण विभाग तथा संस्कृति विभागका माननीय मन्त्री श्रीमान जितु ढुङ्गेल सरज्यू हामी माझ उपस्थित भइसक्नु भएको छ। त्यसर्थ हाम्रा स्वर्ण जयन्ती आयोजक समितिका सभापतिज्यू साथै सीएम राई अम्चु पाठशालाका प्रधानाध्यापक महोदयज्यू लगायत तमाम पञ्चायत सदस्यगणहरूलाई म हाम्रा अतिथि महोदयज्यूलाई स्वागत तथा अभिवादन जनाउनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै उपस्थित तमाम दर्शक महानुभावहरू र विद्यार्थी नानीहरूले जोरदार तालीको गडगडाहटको साथमा हाम्रा मुख्य अतिथि महोदयज्यूलाई हार्दिक स्वागत तथा अभिवादन जनाइदिउन भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विद्या र संस्कार विद्यार्थीका सपनाले पुरा गरून् संसार। सपना बोकेर अघि बढ्ने हाम्रो यो बाटो विद्यालय हाम्रो माया यही छ साँचो। स्वर्ण जयन्ती मुबारक हो, जय ओम्चु विद्यालय। हाम्रो उज्यालो भविष्य तिमीमाथि गर्व कमलाले स्वर्ण जयन्ती मुबारक हो, जय ओम्चु विद्यालय।
सभापति श्रीमान ललित कुमार राईज्यू साथै यस पाठशालाका प्रधानाध्यापक प्रवीण प्रधानज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
म सम्पूर्ण यहाँका स्टुडेन्ट्सहरू, स्टाफहरू, टिचर्सहरू, प्रिन्सिपलहरू, यहाँ बसोबासो गर्ने जति प्यारेन्ट्सहरू छ, गाउँलेहरू छ र विशेष हाम्रो यहाँका एरिया एमएलए है, जो हाम्रो माननीय मन्त्री साहब पनि हुन्छ, उहाँलाई म बधाई दिन चाहन्छु। र यसरी स्वर्ण जयन्ती मनाउनु पाउनु पनि ठुलो सौभाग्यको कुरा हो है, सौभाग्यको कुरा हो र त्यसले गर्दा यसरी मनाउनु पाइरहे र मलाई पनि यसरी निम्तो दिनुभएकोलाई धन्यवाद चढाउँछु। र यो चाहिँ एउटा जुन एजुकेसनको कुरा मैले भने, एजुकेसन चाहिँ प्रायोरिटी नम्बर 1 हो। एजुकेसन बिना हामीहरू के राम्रो के नराम्रो हामी छुट्याउन सक्दैनौँ र के गर्नुपर्ने के नगर्नुपर्ने, भविष्यमा के गर्नुपर्ने के तय गर्नुपर्ने सबै हामीहरू एजुकेसनद्वारा पढेर त्यसलाई इम्प्लिमेन्ट गरेर हामीहरू अगाडि बढ्न सक्छौँ। र यसरी एउटा स्कुल जो एउटा सेकेन्ड्री स्कुल होइन, सेकेन्ड्री स्कुल जो छ यो ओम्चु सेकेन्ड्री स्कुलको सम्पूर्ण यहाँ जो स्टाफहरू छ, स्टुडेन्ट्सहरू छ, प्यारेन्ट्सहरू सबैलाई र विशेष हाम्रो माननीय मन्त्री जो एरिया एमएलए छ उहाँलाई बधाई दिन चाहन्छु।
साथसाथै तमाम आदरणीय न्यानो न्यानो अभिवादन।
सर, अहिले सेकेन्डरी जुन चाहिँ जुनियर हाई स्कुल भयो सर, प्रायः जसो सर बन्द हुँदै गइरहेको छ because of student, lack of student भएर सर। उहाँहरूलाई सर प्रायः जस्तो नानीहरू अहिले प्राइभेट स्कुलमा मात्रै हाल्दैछ सर। किन सर गभर्मेन्ट स्कुलमा चाहिँ किन यस्तो छैन कि सर नानीहरूलाई ल्याएर गभर्मेन्ट स्कुलमा हालेको छैन, नानीहरूलाई प्रायः जस्तो है प्राइभेट स्कुलमा हाल्दैछ, त्यसको डिफ्रेन्ट के छ होला सर?
म तपाईँलाई त्यही भन्न चाहन्छु, विशेष अब गभर्मेन्ट स्कुल चाहिँ एकदमै गभर्मेन्टले माथि माथि थै थै थाप थाप गरेर राखेको छ, जहाँ कि सबै फेसिलिटिज छ, टिचर्स पनि वेल एजुकेटेड छ, डक्टरेट गरेको, मास्टर्स गरेको, एकदमै हाइली क्वालिफाइड टिचर्सहरू छ र नानीहरू चाहिँ अब सबै किसिमको छ यहाँ है विशेष। तर अब के छ भने अब गभर्मेन्ट स्कुलमा के कसो म जान्दिनँ, तर प्राइभेट स्कुलमा म पनि एउटा प्राइभेट स्कुल ओनर भएकोले गर्दा म भन्न चाहन्छु, प्राइभेट स्कुलमा चाहिँ त्यस्तो क्वालिफाइड टिचर्सहरू हुँदैन, त्यस्तो है एफिसियन्ट टिचर्सहरू हुँदैन। तर अब एउटा कमिटमेन्ट र डेडिकेसन हामी प्राइभेट स्कुलमा देख्छौँ, जसले गर्दा हामीहरू देख्छौँ 100% पास भएको नानीहरू र अब क्वालिटी अफ एजुकेसन जुन उनीहरूले हासिल गर्छ त्यो राम्रो हुन्छ। त्यसले गर्दा प्रायः जो कम्पिट गरेर जाँदाखेरि प्राइभेट स्कुलकैहरू बसिरहेको हामी देख्छौँ है। हाम्रो अब होली क्रसमा त्यहाँबाट आइएएस निस्केको छ, त्यहाँबाटै आइपिएस निस्केको छ, सब प्राइभेट स्कुलहरू हो। र त्यसले गर्दा गभर्मेन्ट स्कुलमा नि हामीहरू एउटा कमिटमेन्ट र एउटा डेडिकेसन हाम्रो चाहिन्छ, टिचर, स्टुडेन्ट्स र स्टाफले पनि त्यही प्रकारले गर्नु पऱ्यो है। त्यसो गर्दा अब यसमा हाम्रो विशेष लोकल नानीहरू, हाम्रो अस्ति नै कुरा गर्दै थियो, प्रायः लोकल नानीहरू, चाहे त्यो लेबरको नानी होस्, चाहे ड्राइभरको नानी होस्, चाहे अफसरकै नानी होस्, प्राइभेट स्कुलमै पठाउने गर्छौँ। कारण किनभने यही हो, एउटा डेडिकेटेड कमिटेड स्टाफले गर्दा उनीहरू एट्र्याक्ट हुन्छ र सही प्रकारले पढाएर सही प्रकारले गाइडेन्स हुन्छ र उनीहरूलाई भविष्यमा राम्रो पनि हुन्छ। र गभर्मेन्ट स्कुलमा म त्यही अनुरोध गर्छु, हाम्रो टिचर जति छ एकदम एफिसियन्ट छ, राम्रो छ पढेको है, उहाँहरूको पनि अलिकति जो कमिटमेन्ट, लेभल अफ कमिटमेन्ट चाहिँ बढाएर सही प्रकारले टिचिङ दियो भने प्राइभेट स्कुलभन्दा गभर्मेन्ट स्कुल अझै राम्रो हुन्छ रिजल्ट।
सर, आज एज अ हेल्थ मिनिस्टर आज तपाईँले यहाँको सर एउटा हेल्थ एन्ड वेलनेस सेन्टर पनि भिजिट गर्नुभयो सर। यो भिजिटमा सर धेरै क्र्याकहरू पनि भएको देख्नुभयो सर। यसलाई सर एउटा डेभलपमेन्ट है सर कहिलेसम्म हुनेछ होला सर? उहाँको के छ
यसको त्यो जुन चाहिँ रिपेयर एन्ड रिनोभेसनको अर्को स्ट्रक्चरको अलरेडी स्याङ्सन भइसकेको छ, त्यसमा अब टेन्डर पनि हुँदैछ र त्यसको कामको लागि पुरा लागेको छ। क्वार्टर्स पनि अलिक क्र्याक भएको छ र त्यो पनि हामीहरू रिपेयर गर्नेछौँ। तर त्योभन्दा राम्रो कुरा चाहिँ के छ, यहाँ सबै डेडिकेटेड स्टाफहरू रहेछ, एमएलएसपीहरू है, कम्पाउन्डरहरू, सिस्टर्सहरू, जति स्टाफहरू छ हामी भेटायौँ र मैले इन्सपेक्ट गरेँ हाम्रो माननीय मन्त्री साहबसँग। दबाईहरू पनि पर्याप्त मात्रामा रहेछ, सबै इक्विपमेन्ट्सहरू रहेछ। एक दुईवटा इक्विपमेन्ट कम्ती छ, त्यसको लागि उहाँले हामीलाई रिक्वेसन गरेको छ, त्यो पनि हामीहरू समयमा प्रोभाइड गरिदिनेछौँ।
सर? केही मेसेज दिन चाहनुहुन्छ सर आज?
म आजको यो मेसेजबाट यही भन्न चाहन्छु, सम्पूर्ण यहाँका गाउँलेहरूलाई, आमा बाउलाई, नानीहरूलाई, टिचर्सहरूलाई र विशेष हाम्रो यहाँको एरिया एमएलए जो हाम्रो मन्त्री साहब हुनुहुन्छ, माननीय मन्त्री, उहाँलाई बधाई दिन चाहन्छु। र यो जो स्पिरिट छ एउटा सँगै लिएर हिँड्ने, सबैलाई कलेक्टिभ एफोर्ट लगाएर अगाडि बढाउने, यसलाई जारी राख्नुहोस्, लागि पर्नुहोस् आफ्नो काममा, ताकि भोलिको दिन हामी एउटा असल ठाउँ, अम्चु मात्र होइन, अम्चुबाट धेरै नानीहरू बढेर पढेर है, कोही आइएएसमा, कोही आइपिएसमा, कोही डक्टरमा, कोही इन्जिनियरिङमा है, कोही ठुला ठुला ठाउँमा हामी देख्न पाऊँ भनिकन म आशा राख्दै उहाँलाई फेरि पनि बधाई दिँदै यहाँबाट बिदा लिन चाहन्छु। Thank you so much.
Media तपाईँहरूलाई धन्यवाद छ है, तपाईँहरू आइदिनु भयो हाम्रो यो कार्यक्रमलाई प्रसारण गर्नको निम्ति। र हामी golden jubilee celebration committee CM Rai government secondary स्कुलको तर्फबाट आजको हाम्रो जुन चाहिँ यो गोल्डन जुब्ली सेलिब्रेसनको प्रथम दिनमा हाम्रो निमन्त्रणामा मुख्य अतिथिको रूपमा आइदिनु हुने हाम्रो सिक्किम सरकारका माननीय मन्त्री जीटी ढुङ्गेल सरलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो आजको गेस्ट अफ अनर यसै क्षेत्रका माननीय क्षेत्र विधायक एवं सिक्किम सरकारका मन्त्री महोदय श्रीमान भोजराज सर, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो आज कार्यक्रमको पहिलो दिन हो र यो कार्यक्रम आजदेखि 9 तारिकदेखि सुरु भएर 18 तारिक हाम्रो फाइनल यानि कि समापन हुनेछ। र यो कार्यक्रम चाहिँ हाम्रो एकदमै भव्य रूपमा हामीले मनाउने जमर्को कसेका छौँ र सुरुको दिन अलिकति राम्रो भएको हामीलाई महसुस भएको छ र सबैजना आइदिनु भयो, हामी एकदमै खुसी छौँ।
First goal from Sanganath FC, Indra Subba, jersey number 15.
र यो कार्यक्रम यस कार्यक्रममा हामीले धेरै कार्यक्रमहरूलाई समावेश गरेका छौँ, जस्तै inter school junior boys football tournament, men's open football tournament, साथै विभिन्न नानीहरूको निम्ति इन्टर स्कुल कम्पिटिसन जस्तै quiz competition, essay writing competition अनि पोइम रिसाइटेसन अनि पेन्टिङ कम्पिटिसनहरू पनि राखेका छौँ। ससाना नानीहरूलाई हामीले प्रतिस्पर्धामा ल्याउनको लागि, उहाँहरूलाई पनि एउटा अपर्च्युनिटी दिनको लागि हामीले यो कार्यक्रमहरूमा यसरी मसिनो कार्यक्रम, धेरै कार्यक्रमहरूलाई हामीले समावेश गरेका छौँ। र म यो कमिटीको प्रेसिडेन्ट भएको नातामा सम्पूर्ण पब्लिकहरूलाई welcome to GPU वरिपरिका अनि टाढाबाट हामीलाई हेरिरहनुभएका दर्शक मानवहरूलाई पनि कार्यक्रममा उपस्थित भइदिने म यहाँबाट इन्भिटेसन दिन चाहन्छु, उहाँहरूलाई निम्तो दिन चाहन्छु। र मेरो तर्फबाट यति नै छ। र हाम्रो यहाँको हाम्रो आदरणीय हेडमास्टर सरले पनि आफ्नो दुई चार शब्द राखिदिनुहुन्छ भन्ने म उहाँको तर्फ जान चाहन्छु।
यसै विद्यालयका प्रधान अध्यापक र विद्यालय परिवारको तर्फबाट सर्वप्रथम त म आज उपस्थित हुने हाम्रो सम्पूर्ण अतिथिगणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सियाम राई अम्चु माध्यमिक विद्यालयले 50 वर्ष पुरा गरेको यस अवसरमा हामीले यहाँ समारोह राखेका छौँ र अघिबाट नै हाम्रो अध्यक्ष महोदयले भनिसक्नुभयो, विभिन्न कार्यक्रमहरूलाई हामीले यसमा समावेश गरेका छौँ। Men's football tournament, under 15 boys inter school football tournament, literary competition for schools अनि विभिन्न सांस्कृतिक कार्यक्रमहरूसँगै अभिनन्दन गर्ने कार्यक्रमहरू, यस्ता विभिन्न कार्यक्रमहरू राखेर हामीले यो जुन चाहिँ स्वर्ण जयन्ती समारोह छ यसलाई भव्यताको साथ मनाउने हामीले निर्णय लिएका छौँ। र यो समारोह आज 9 तारिकदेखि सुरु भएर 18 तारिकसम्म यो कार्यक्रम हुनेछ। र यो कार्यक्रममा विशेष गरेर म यस विद्यालयका जति पनि भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू जहिले पनि हाम्रो सहयोगी बनेका छन्, उहाँहरूलाई पनि यो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिने, कार्यक्रमलाई सफल तुल्याइदिने उहाँहरूलाई म स्कुल परिवारको तर्फबाट निमन्त्रण दिन चाहन्छु। साथै यस विद्यालयमा कार्यरत सबैको तर्फबाट जति पनि भूतपूर्व शिक्षक शिक्षिकागणहरू छ उहाँहरूलाई पनि स्कुल परिवारको तर्फबाट, समारोह समितिको तर्फबाट यस कार्यक्रममा आफ्नो सहभागिता जनाइदिने उहाँहरूलाई पनि म नम्र निवेदन गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले यो जुन चाहिँ हाम्रो कार्यक्रम छ यो कार्यक्रम सफल हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ है। र हामीलाई पूर्ण आशा छ यो जुन चाहिँ हाम्रो समारोह छ यो समारोह साँच्चै नै सुनौलो भएर जान्छ र यो जुन चाहिँ समारोह छ यो समारोह हामीले विगतको दिनहरूलाई मात्रै सम्झिने होइन तर भविष्यका लागि पनि बाचा गर्ने हाम्रो यो दिन हो। त्यसैले गर्दाखेरि सम्पूर्ण है जनताहरूलाई, विद्यार्थीहरूलाई, शिक्षकहरूलाई सबैलाई यस समारोहमा आएर यो उपस्थिति दिएर हाम्रो कार्यक्रममा मनोरञ्जन लिएर कार्यक्रमलाई सफल पारिदिनु हुन म नम्र निवेदन गर्न चाहन्छु।